नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तेह्रथुमको हिजो मात्र हाम्रो जिल्ला कार्य समितिको बैठक बसेर कार्यक्रम चुनावी, विशेष गरेर चुनावी अभियानलाई नै मध्यनजर राखेर कार्यक्रम चाहिँ निकालिसकेको छ। भोलि 18 गते हाम्रो म्याग्लुङ नगरपालिकामा छ, लगत्तै 19 गते छत्तर गाउँपालिका र 20 र 21 गते वडा स्तरीय भनेको त्यो चाहिँ कस्तो हुन्छ भने वडा वडामा कार्यक्रम भन्दा पनि वडा स्तरका चाहिँ नि कार्यकर्ताहरू, अगुवा कार्यकर्ताहरूसँग चाहिँ भेटाघाटाको जस्तो चाहिँ त्यो 2 दिनको टाइममा चाहिँ हामी त्यो कार्यक्रम गर्छौँ। वडा स्तरीय कार्यक्रम चाहिँ हामी पछि ल्याउँछौँ, तर यो चाहिँ 2 दिन चाहिँ कस्तो भने केही चलायमान गर्नको लागि होइन, वडाका चाहिँ नि मेन अगुवा कार्यकर्ताहरूसँग पनि त्यो 2 दिनको चाहिँ हाम्रो चाहिँ त्यसरी अन्तर्क्रिया जस्तो हुन्छ। त्यसरी नै हाम्रो चाहिँ नि 19 गते छत्तर भएपछि 20 र 21 त्यहाँ हुन्छ, 22 गते लगत्तै चाहिँ नि हाम्रो लालीगुराँसमा हुन्छ। पालिका स्तरीय चाहिँ कार्यक्रम भइसकेपछि 23 र 24 अघि छत्तरको भने जस्तै 23 र 24 गते चाहिँ हाम्रो वडा स्तरीय त्यहाँ पनि अगुवा कार्यकर्ताहरूसँग चाहिँ भेटघाट गर्ने, चुनावी गतिविधिलाई चाहिँ कसरी बढाउने भन्ने विषयमा चाहिँ हाम्रो त्यहाँ छलफल हुन्छ। त्यस्तै 25 गते चाहिँ हाम्रो मेनछेममा छ। मेनछेममा चाहिँ हामीले एक दिनको मात्रै समय राखेका छौँ। 25 गते चाहिँ नि गाउँपालिकाको चाहिँ त्यहाँ हाम्रो चाहिँ बैठक हुन्छ र 26 गते चाहिँ वडाका साथीहरूसँग चाहिँ हाम्रो त्यहाँ अन्तर्क्रिया हुन्छ। त्यस्तै 27 गते फेदापमा राखिएको छ। 27 गते फेदापमा गाउँपालिका स्तरीय चाहिँ कार्यक्रम सकिसकेपछि 28 र 29 त्यही पालिकाका चाहिँ वडाहरूमा त्यस्तै अघि मैले भने जस्तै त्यहाँ पनि चाहिँ वडा स्तरीय कार्यकर्ता साथीहरूसँग चाहिँ चुनावी छलफल हुन्छ र 1 गते फागुनमा चाहिँ हाम्रो आठसय गाउँपालिकामा हुन्छ र 2 र 3 त्यसरी नै अघि भने जस्तै वडा स्तरका साथीहरूसँग चाहिँ हाम्रो चाहिँ अन्तर्क्रिया छलफल हुन्छ। र अहिले हाम्रो पहिलो चरणको चाहिँ कार्यक्रम चाहिँ यही नै छ।